पलपलमा तपाईहरुलाई स्वागत छ। नेपाल संसारकै अनौठो संस्कार र परम्पराले भरिएको देश। तर तपाईलाई थाहा छ, केही गाउँहरूमा यस्तो परम्परा छन् जुन सुन्दा तपाईलाई चकित पर्नुहुनेछ। आज हामी तपाईलाई देखाउनेछौँ नेपालका 10 अनौठा परम्परा जुन सायद तपाईले पहिले कहिले सुन्नुभएको थिएन। पश्चिम नेपाल डोटी अछाम देउके प्रथा। देउके परम्परा छोरीहरूलाई देउता वा मन्दिरमा अर्पण गरिन्छ। बाल्यकालमै जीवन सम्पूर्ण रूपमा मन्दिरकै नाममा सुम्पिने यो परम्परा अहिले धेरै विवादित बनेको छ। चुहारी परम्परा थारू समुदाय। बिहे अगाडि केटीले केटालाई रोज्न पाउने र केटा मन परेमा गाउँलेको अगाडि प्रेम प्रस्ताव राख्ने छुट यो खुल्ला समाज दर्शाउने चमत्कारी परम्परा हो। सती प्रथा। इतिहासको एक कालो धागो। अतीतमा श्रीमान मरेपछि श्रीमतीलाई पनि दागबत्ती दिने चलन थियो। अहिले यो बन्द भइसकेको छ, तर अझै गाउँका बुढापाकाहरूबाट सुन्न पाइन्छ। गोठ प्रथा छाउपडी। महिनावारी भएका महिलाहरूलाई छुट्टै गोठमा राख्ने चलन अझै कर्णालीका थुप्रै गाउँमा जारी छ। सन् 2017मा नेपाल सरकारले कानुनी रूपमा बन्द गरे पनि अभ्यास अझै छ। लोसो प्रथा तामाङ समुदाय। प्रत्येक व्यक्तिको जन्म लोसो अनुसार तय हुन्छ, जस्तै मुसा लोसो, गाई लोसो। यो लोसो अनुसार विवाह, नामकरण जस्ता कामहरू गरिन्छ। मृत्यु भोज। मृत्युपछि भोजको अनिवार्यता। कुनै पनि मृत्युपछि भोज गरिएन भने समाजले नराम्रो दृष्टिले हेर्ने गर्छ। आर्थिक अवस्थाभन्दा माथि उठेर भोज गर्नुपर्ने दबाब गाउँहरूमा अझै छ। सानो बच्चालाई कान छेड्ने परम्परा मुस्लिम समुदाय। 2 महिना नपुग्दै छोराछोरीहरूको कान छेड्ने परम्परा मुस्लिम समुदायमा छ। यसलाई धार्मिक शुद्धताको प्रतीक भनिन्छ। घोडे जात्रा झैँ परम्परा बझाङ। गाउँका युवाहरूले घोडा चढेर पूजामा भाग लिन्छन्। त्यो दिन घोडालाई देउता मानेर पूजा गरिन्छ। ससुराली बसाई मगर समुदाय। बिहेपछि केटाकेटीको घरमै ससुराली बसेर काम गर्नुपर्ने चलन कतिपय मगर गाउँमा अझै छ। यो उल्टो संस्कारको सबैलाई अचम्ममा पार्छ। मर्ने बेला गाई सुनाउने ग्रामीण पूर्व नेपाल। केही गाउँहरूमा मृत्यु नजिक पुग्दा गाईको घन्टी सुनाइन्छ र गाईलाई छोइन्छ, जसले आत्मा शुद्ध हुन्छ भन्ने विश्वास छ। यी सबै परम्परा हाम्रो संस्कृतिको हिस्सा हुन्। केही प्रशंसनीय छन्, केही सुधारिनु पर्ने। तपाईलाई कुन परम्परा अचम्म लाग्यो? तल कमेन्ट गर्नुहोस्। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म तपाईलाई यस्तै रोचक र ज्ञानवर्धक भिडियो लिएर फेरि आउनेछु।